हामी चाहिँ यो नर्सिङको बीएससी नर्सिङको अहिले जुन चिकित्सा शिक्षा आयोगले कोटा बढाएको छ, कति कोटा बढ्यो र कुन परिस्थितिमा कुन कलेज पाउन सकिन्छ भनेर विद्यार्थीहरूलाई धेरै क्वेरी आइरहेछ। त्यो भएर चाहिँ चिकित्सा शिक्षा आयोगले बढाएको कोटा थपेको कलेजको विषयमा डिटेल दिँदैछौँ र अरू केही कन्फ्युजन भयो तपाईँहरूलाई भने चाहिँ हामीले यो भिडियो चाहिँ भाइब्रेन्टको पेजबाट राख्छौँ। त्यहाँ वाट्सएप नम्बर छ, त्यो वाट्सएपमा चाहिँ तपाईँलाई नर्सिङभित्रको रिजल्ट निक्लिसकेपछिको भाइब्रेन्टकै विद्यार्थी भए पनि या सेल्फ स्टडी भए पनि अरू कुनै इन्स्टिट्युटको विद्यार्थी भए पनि तपाईँहरूलाई लागेको क्वेरी चाहिँ तपाईँहरूले वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ। हामीले अहिले चाहिँ आज चाहिँ हामीले नर्सिङको मात्रै दिँदैछौँ होइन, तर तपाईँलाई एमबिबिएसको, बिडिएसको, नर्सिङको, फार्मेसीको, फिजियोथेरापीको, बाम्सको, बिएमएलटीको जेको पनि कन्फ्युजन भयो भने तपाईँले इभन जहाँको विद्यार्थी भए पनि सेल्फ स्टडी या अरू इन्स्टिट्युट पढेको या भाइब्रेन्टै पढेको भने तपाईँले वाट्सएप चाहिँ गर्नुभयो भने हामीले तपाईँलाई डिटेल यहाँ पढ्न पाउने नपाउने होइन, सिट कति हुने होइन, र हामीले सोध्ने चाहिँ त्यो एउटा कलेजको डिटेल र तपाईँको कलेजको लोकेसन चाहिँ सोध्छौँ, त्यो कुरा चाहिँ हामी उपलब्ध गराउँछौँ। हामी चाहिँ यो नर्सिङको सिट चाहिँ कति बढेको छ है, कति बढ्यो भन्ने कुरामा चाहिँ गइरहेछौँ भने यसमा चाहिँ अघिल्लोपल्ट 294वटा सिट थियो, अब अहिले चाहिँ अलमोस्ट 40वटा सिट चाहिँ थपिएको छ र क्याटेगोरीमा चाहिँ 241वटा थियो भने अलमोस्ट 30वटा सिट चाहिँ थपिएको छ। यसमा चाहिँ ठ्याक्कै यति चाहिँ किन भन्न सक्नु भएन एउटा दुईवटा सिट चाहिँ भन्ने कुरा चाहिँ के रहन्छ भन्दा कलेजलाई 10वटा सिट थपिदिए ठाउँमा उसले दिने 10% स्कलरसिपमा एकजना होला है, तर टेन्टेटिभ कुनै कुनै कलेजलाई चाहिँ चिकित्सा शिक्षा आयोगले के गरे हुन्छ भन्दा त्यो चाहिँ मेडिकलमा एमबिबिएसमा त्यो लागु भएको छ, काहीँ चाहिँ 15% स्कलरसिप पनि छ, त्यो चाहिँ कोटा थप्दा चाहिँ कतिमा एग्रिमेन्ट गराएको छ त्यो चाहिँ हामीलाई इन्टरनल कुरा चाहिँ थाहा हुँदैन। त्यो हुँदाखेरि चाहिँ एक सिट घट्न पनि सक्छ, एक दुई सिट बढ्न पनि सक्छ। त्यो भएर अब ओपनमा 294बाट 40 सिट थपिएको छ भनेको अलमोस्ट 326-27 सिट, अलमोस्ट 330 सिट नै भनौँ। र क्याटेगोरीमा चाहिँ 241 सिट थियो भनेपछि 30 सिट चाहिँ थपिएको छ भनेपछि विद्यार्थीहरूले चाहिँ मोर सुविधा पाइरहेछ। अब यसमा कुन कुन कलेजमा कति सिट थपियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ चार्टमा चाहिँ अर्थ्याउँछु। जस्तो बिएनबी इन्स्टिट्युटमा चाहिँ के छ भने 10वटा थपिएको छ, बिएनबी इन्स्टिट्युटमा चाहिँ 10वटा थपिएको छ, 10वटा थपिएको छ। यसै गरी के छ त भन्दा चाणक्य एकाडेमी अफ पोखरामा चाहिँ पनि 10वटा थपिएको छ। बिपी कोइराला हेल्थ एन्ड इन्स्टिट्युटमा पनि के छ 10वटा थपिएको छ। त्यसै गरी विराटनगर नर्सिङ क्याम्पसमा पनि 10वटा थपिएको छ है। यसै गरी वीरगञ्ज नर्सिङ क्याम्पसमा पनि 10वटा थपिएको छ। चितवन मेडिकल कलेजमा पनि 10वटा थपिएको छ। College of medical sciences teaching हस्पिटलमा पनि 10वटा थपिएको छ। तिमसङ कलेज अफ टेक्नोलोजीमा पनि के छ 10वटा थपिएको छ। यसै गरी के छ त भन्दा थपिने मात्रै छैन र एभरेस्ट कलेज अफ नर्सिङमा चाहिँ 20वटा सिट थियो, अहिले के गर्यो 10वटा चाहिँ घटाइदिया पनि छ। र अहिले चाहिँ नर्सिङको हकमा एउटा नयाँ कलेज पनि थपेको छ, Far Western University Faculty of Health Science भनेर चाहिँ 20वटा सिट चाहिँ नयाँ सिट दिने काम पनि सरकारले गरेको छ। अब यसै गरी के छ त भन्दाखेरि चाहिँ माग चाहिँ जानकी मेडिकल कलेजले पनि मागेको रहेछ, तर के हो त भन्दा उसलाई चाहिँ दिएन। यसै गरी काठमाडौँ मेडिकल अफ कलेजले चाहिँ पहिला 40 सिट पाइरहेको छ, अहिले 50 सिट पाएर चाहिँ 10 सिट यहाँनिर थपिएको छ, 10 सिट चाहिँ यहाँनिर थपिएको छ। काठमाडौँको होप इन्टरनेसनल कलेजले पनि 10वटा सिट थपेको रहेछ अहिले। केयु स्कुल अफ मेडिकल साइन्समा पनि 20वटा थपिएको रहेछ है। अब यसै गरी के हो त भन्दा पाटन एकाडेमी हेल्थ अफ साइन्समा पनि 10वटा र Lumbini Medical College and Teaching हस्पिटलमा पनि 10वटा, त्यो 10वटा थपिएको छ। यसै गरी महाराजन नर्सिङ क्याम्पसमा 20वटा र मणिपाल कलेज अफ मेडिकल साइन्समा पनि 10वटा सिट चाहिँ थपिएको छ। यसै गरी मणिपाल पछाडि सिट थपिनेमा चाहिँ एकैचोटि नेपालगञ्ज मेडिकल कलेजलाई 10वटा दिएको छ। नेपालगञ्ज मेडिकल कलेजमा अर्को 10वटा चाहिँ थपिएको छ, 10वटा थपिएको छ। नेपालगञ्ज नर्सिङ क्याम्पसलाई पनि 10वटा थपिएको छ र नोबेल मेडिकल कलेज टिचिङ हस्पिटललाई पनि 10वटा थपिएको छ। अनि पोखरा एकाडेमी अफ हेल्थ साइन्सलाई अहिले चाहिँ नोबेली 10वटा थपिएको छ। र राप्ती एकाडेमी अफ हेल्थ साइन्सलाई पनि 10वटा थपिएको छ। एवं रीतिले चाहिँ नागरिक कलेज अफ साइन्सले 20वटा थियो, अहिले चाहिँ 30वटा पाएर 10वटा थपिया छ भने, 10वटा थपिया छ भने तपाईँको ओम हेल्थ एन्ड साइन्सले पनि चाहिँ 30वटा थियो, 40वटा गरेर 10वटा थपिएको छ। यसै गरी सान नर्सिङ इन्स्टिच्युट मैले अघि पनि भने 20वटा थियो, 10वटा थपेर 30वटा बनाइदिएछ। र टोटलमा चाहिँ अघिल्लो ब्याचमा के थियो, 1720 कोटा थियो, अहिले चाहिँ टोटलमा 1990 जनाले नेपालमा चाहिँ नर्सिङ पढ्न पाउने हुनुभएको छ। र यो 1990 भित्र पनि के हो त भन्दा पहिलाको स्कलरसिप 294 जनाले पाउनुहुन्थ्यो भने अहिले टेन्टेटिभ 40 जनालाई थपिएको छ। र कोटामा 241 जना थियो, अलमोस्ट 30 जना थपिनु भएको छ। भनेपछि अब यो ऱ्याङ्कभित्र कसरी पर्ने भन्ने कुराको चाहिँ कन्फ्युजन हुन्छ। ल पायो पाएनौ, पाउँछौ पाउँदैनौ भन्ने किसिमको बहस चाहिँ धेरै चलेको छ। त्यसले गर्दा अहिले विद्यार्थीहरूले आत्तिनु पर्ने परिस्थिति छैन। र अर्को सूचना तपाईँले के बुझ्नुहोस् भनेपछि प्रायोरिटी सेटिङ गरिसकेपछि विदेश एप्लाई गर्न पाइँदैन भन्ने हल्ला पनि चलाएको छ। त्यसले गर्दा प्रायोरिटी सेटिङ गरिसकेपछि पनि तपाईँले पाउनु भएन भने चाहिँ बल्ल चाहिँ तपाईँले के छ भने अनि बल्ल विदेश एप्लाई गर्दा पनि हुन्छ। त्यसले गर्दा पहिला प्रायोरिटी सेटिङ एप्लाई यहीँ गर्ने, अनि पाउनु भएन भने मात्रै विदेश एप्लाई गर्ने। यहाँ कति चाहिँ के हल्ला सुनियो भन्दा चाहिँ पाइँदै पाइँदैन, यो वर्षसम्मको इतिहास यस्तो थियो, चाहिँ पाइँदैन, अहिले भर्खर चाहिँ भोलि चाहिँ प्रायोरिटी सेटिङमा तिमीले फर्म भर्यौ, एप्लाई गर्यौ भने चाहिँ तिमीले भोलि नो एब्जेक्सन लेटर लिने बेलामा चाहिँ तिमीलाई चिकित्सा शिक्षाले जुन डकुमेन्ट दिनु पर्ने थियो त्यो डकुमेन्ट दिँदैन भन्ने हल्ला पनि चलाएछ। त्यो हल्ला चाहिँ सत्य होइन। त्यसले गर्दा प्रायोरिटी सेटिङ भर्ने। अरू केही कन्फ्युजन भयो भने जुन वाट्सएप नम्बर छ भाइब्रेन्टको, त्यो वाट्सएपमा तपाईँ भाइब्रेन्टको विद्यार्थी भए पनि, सेल्फ स्टडी भए पनि, अरू कुनै इन्स्टिच्युट पढ्नु भएको भए पनि, MBBS, BDS, nursing, pharma, यो मेडिकल सेक्टरको तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले वाट्सएप गर्नुहोस्। हामी दुईवटा कुरा चाहिँ सोध्छौँ, तपाईँको कलेजको नाम कुन हो भनेर सोध्छौँ है, प्रोग्राम सोध्छौँ, कलेजको नाम र ठाउँ हामी सोध्छौँ, कुन कलेजको विद्यार्थी तपाईँ हो र ठाउँ कुन हो भन्ने एउटा म्यासेज लेखेपछि तपाईँ स्वतः तपाईँले म्यासेजमा लेख्न सक्नुहुन्छ। त्यो लेखेर तपाईँले के गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ वाट्सएपमा सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई फ्रिक्वेन्ट रूपमा त्यसको एन्सर चाहिँ हामी चाहिँ तपाईँलाई दिनेछौँ। हस्, धन्यवाद, नमस्कार।